कार्यक्रममा निरन्तर छौँ र अब हामी तपाईँहरूको बिचमा क्यारिकेचर प्रस्तुत गर्नका निम्ति सामना परिवारका कलाकारलाई जोड्दै हुन्छौँ। तपाईँलाई थाहा छैन हामीले आज यहाँ को कोलाई बोलाउँदैछौँ। चित्रबहादुर केसी आउनुहुन्छ यहाँ, सङ्घीयताको खडो विरोध गर्ने नेता चित्रबहादुर केसी आउनुहुन्छ। तपाईँलाई थाहा छँदैछ सुदूरपश्चिमका अर्का लिडर शेरबहादुर देउवा आउँदै हुनुहुन्छ यहाँ।
हाम्रो आदरणीय नेता हुनुहुन्छ यता चाहिँ।
बाबुराम भट्टराई त नआउने कुरै भएन हेर्नु।
अब केही छिनपछि तपाईँहरूले लाइभ हेर्नु पाउनुहुनेछ।
आज सबलाई यो मञ्चमा बोलाएर यिनको सत्तामा के के हुँदैछ हामी सुन्ने हो।
हाम्रो नेता क्यारिकेचर लिएर आउँदै हुनुहुन्छ।
तपाईँहरू सुन्न तयार हुनुहुन्छ कि हुनुहुन्न? अलिक कम मान्छेले सुन्ने हो जसलाई, खोइ अलिक ठुलो आवाज सुन्ने हो त। यो हो नि त लाइन। हाम्रो कार्यक्रमलाई मन पराएर हेर्नुहोस् त।
कालीकोटी जनताको घडघड ताली माया।
अब यो क्यारिकेचर पछाडि झन् चिटहरू आउँछ धेरै, मायाको कोसेलीहरू तपाईँहरूले प्रदान गर्नुहुन्छ। यति बेला फेरि हामीलाई मायाको कोसेली आइपुगेको छ। लड्नै परे लड्ने हो क्रान्तिको बाटोमा भन्ने गीतको नृत्यलाई मन पराएर नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सचिवालय सदस्य कमान्ड नम्बर 4बाट इन्चार्ज कमरेड रमेश बाट रु 1000 प्रदान गर्नुभएको छ।
कृपया धैर्य गर्नुहोला, तपाईँले केही छिनपछि हेर्दै हुनुहुन्छ कुमार सरको क्यारिकेचर।
जोरदार तालीले उहाँलाई धन्यवाद व्यक्त गरौँ। त्यसै गरी हाम्रो कार्यक्रमलाई मन पराएर कर्णाली एग्रोभेटका साउजी माधव नेउपानेबाट रु 550 प्रदान गर्नुभएको छ।
कहाँ छ?
त्यसै गरी प्रदेश आवाज रेडियो प्रदेश आवाजका बेरना विश्वकर्माबाट रु 100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले धन्यवाद व्यक्त गरौँ। र मैले पूर्व घोषित तपाईँहरूको बीचमा पूर्व घोषित गरिएको क्यारिकेचरलाई यो मञ्चमा प्रस्तुत गर्दैछु। ओहो हो हो, मायाको कोसेली त फेरि भन्नै पर्यो। मायाको कोसेली छुट्यो भने त गाह्रो हुन्छ। यही गीतलाई मन पराएर भनेको अहिलेको भर्खरकै गीतलाई मन पराएर हुन सक्छ। कर्णाली ब्युरो सदस्य कमरेड विराटबाट रु 200 प्रदान गर्नुभएको छ। त्यसै गरी जिल्ला कार्यालयबाट सेक्रेटरी रणदीपले रु 1000, त्यसै गरी भूपेन्द्र एडीले क्रान्तिकारी पत्रकार सङ्घबाट रु 100 प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि एकमुष्ट जोरदार तालीले धन्यवाद व्यक्त गरौँ। र अब हामी कार्यक्रमको निरन्तरतामा छौँ। अब आउँदै हुनुहुन्छ तपाईँहरूको बिचमा क्यारिकेचर प्रस्तुत गर्नका निम्ति सामना परिवारका एकजना उदयमान क्यारिकेचर प्रस्तुता कुमार धामी। कुमार धामीलाई जोरदार तालीले स्वागत गर्नुहोस् त मञ्चमा।
समस्या पुरानै छन्, गोली बारुद नयाँ नयाँ। समस्या पुरानै छन्, गोली बारुद नयाँ नयाँ, धामी झाँक्री पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। ती धामी झाँक्रीहरूलाई म बोलाउन चाहन्छु जसले तन्त्र मन्त्र नयाँ नयाँ भनेर तपाईँको गाउँ टोल टोलमा लुट्ने गरिआएका छन्। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सम्मान गरे सम्मान गर्नुहोस्, अपमान गरे अपमान गर्नुहोस्। सम्पूर्णलाई म अभिवादन टक्र्याउन चाहन्छु। सर्दै नेतागणहरू हुनुहुन्छ, उहाँलाई पनि अभिवादन छ मेरो तर्फबाट। र कलाकार मित्रहरू सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्णलाई फेरि पनि मेरो अभिवादन छ, अभिवादन नै छ। म धेरै लामो विषयवस्तु बाँध्नुभन्दा पनि यहाँ नेताहरू आउँछन्, आफ्नो नेतालाई चिन्ने बित्तिकै ताली दिने ताली बजाउनुहोस्, गाली दिने गाली गर्नुहोस् है। अब के हुन्छ, अब नेताहरूले भन्ने कुरा हो। सर्वप्रथम आउनुहुन्छ चित्रबहादुर केसी, सङ्घीयताको खरो विरोध गर्ने चित्रबहादुर केसीलाई जोरदार तालीले स्वागत गर्ने। उहाँ के भन्नुहुन्छ?
घर जानु पर्छ, काशी जानु पर्छ भने अहिले त्यही भइरहेको छ। यो सङ्घीयता नेपालमा दिगो फाइदा गर्दैन। मैले 64 सालमा भने अब हेर्नुहोस्, यो काम लाग्दैन। यो चाहिँ कानुको जात्रा हानी गाउँमा भने जस्तो साबित हुँदैछ हेर्नुहोस् है। यो भारतीयहरूको डिजाइन हो भने थिएँ हेर्नुहोस्, भारतीयको पासोमा सबै त्यो अल्झिया छन्, अरे टेकी कि पर्दन कि सबै अल्झिया छन्, विचार गर्नुहोस्। कहिलेकाहीँ म पनि अल्झिन्छु हेर्नु, हाँस्ने कुरो छैन हेर्नुहोस्। तपाईँले बुझ्नुहोस्, बुझेपछि मात्रै गर्नुहोस्। हेर्नुहोस्, अब हेर्नुहोस्, सङ्घीयताको पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने मेरो माग छ। हेर्नुहोस्, कतिसम्म खारेज हुन्छ हेर्दै जाउँ।
उहाँले राखेर जानुभयो खारेज गर्ने कुरा। त्यसै गरी अर्को खारेज गर्ने के हुन्छ, संसदीय व्यवस्था नै खारेज गर्ने एकजना नेता नै आउनुहुन्छ। हाम्रो पार्टीका आउनुहुन्छ, अर्को पार्टीका आउँछन्। क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी माओवादीका क्रान्तिकारी पार्टीका चाहिँ मोहन वैद्य किरण आउनुहुन्छ। उहाँ चाहिँ के भन्नुहुन्छ, उहाँ चाहिँ कसरी गर्नुहुन्छ?
चिज के हो त भन्नुहोस् भने खालको गर्नुहोस् भने अब चिज गम्भीर प्रकारको खालको गर्नुहोस् है। अब के छ भने चाहिँ हेर्नुहोस्, अब चित्रबहादुर केसीले चाहिँ यो चाहिँ के अरे सङ्घीयता नै के अरे यो सङ्घीयता नै खारेज गर्ने खालको कुरा गर्नुभएको छ भने खालको गर्नुहोस्। हामीले यो व्यवस्था खारेज गर्छौँ भन्ने खालको गर्नुहोस्। चाहिँ त्यसैले गर्दाखेरि हामी पनि लामबद्ध रूपमा चाहिँ यहाँ छौँ खालको गर्नुहोस्। हेर्नुहोस्, अब विप्लवजीहरू चाहिँ गए गाडी गइसके, कहाँ पुगिसके, कहाँ पुगिसके, हामी पनि पछि पछि लौछौँ भने पछि पछि उनकै पछि लाग्ने स्थिति आएको छ भन्ने खालको गर्नुहोस्। हेर्नुहोस्, त्यसको निम्ति भन्नुहोस् भने अब शक्ति चाहिन्छ खालको भन्नुहोस्। शक्ति भन्नुहोस्, युवा नै शक्ति हो खालको भन्नुहोस्। म पनि अब वृद्ध भए पनि शक्ति नै छ खालको भन्नुहोस्। त्यसको लागि निश्चिन्त हुनु भन्ने कुरा म प्रश्न राख्न चाहन्छु।
उहाँले शक्तिको कुरा गर्नुभयो। त्यसै गरी बाबुराम आउनुहुन्छ, उहाँको पनि शक्ति हो। बाबुराम के भन्नुहुन्छ? आइसक्नुभयो बाबुरामको लागि पनि अलिकति ताली बजाउने बजाउनु, नत्र भने मन लागे बजाउनु भन्नु, कर गर्दैन। बाबुराम आइसक्नु।
प्रश्न कहाँनिर हो भने प्रश्न भनेको आर्थिक क्रान्ति नै हो भन्नेलाई लगाइरह हेर्नु। आर्थिक नभइकन हामी चल्न सक्दैनौँ, त्यसको निम्ति तपाईँहरूको शक्ति चाहिन्छ उनीहरूले लगाइरह। शक्ति नभइकन हामी चल्न सक्दैनौँ उनीहरूले लगाइरह हेर्नु। यो शक्ति पुरानो खालको शक्ति हो, हामी नयाँ बनाउन सकेनौँ, नयाँ हुने प्रक्रिया पनि भएन उनीहरूले लगाइरह। म बाबुराम सधैँ प्रचण्ड घाम हराइसक्यो भने हामी यस्तै तालो भने मेरो शक्ति ठन्नाराम हुन्छ हेर्नु, अरू केही छैन हेर्नु।
यति भनेपछि ठन्नाराम भनेपछि अहिले ठन्नाराम भएको पार्टी नै आउनुहुन्छ, रामचन्द्र पौडेल आउनुहुन्छ। ठन्नाराम भएछ काङ्ग्रेस, उहाँ चाहिँ भन्नुहुन्छ। यहाँ काङ्ग्रेसका मित्र हुनुहुन्छ भने ताली बजाउनुहोस्, नेता आइसकेको छ। कुन गुटको नेता हो थाहा छैन फेरि, अब रामचन्द्र गुट हो कि शेरबहादुर गुट हो, जे भए पनि सुन्नु होला, मजाले ताली बजाउनु होला, तपाईँको नेता नै हो।
खास गरिकन चाहिँ के छ भने दालको पानी माछीले खाने, काङ्ग्रेसको पालो जिन्दगीमा नआउने स्थिति भयो। अब काङ्ग्रेसले चाहिँ कता सपोर्ट गर्ने, म पनि हैरान छु। अब काङ्ग्रेसले कता सपोर्ट गर्ने हेर्नु, सपोर्ट गर्दा गर्दा अब हाम्रो चाहिँ देउबाजीले चाहिँ हाम्रो चाहिँ डोजर पार्टीमा चलाउनु भयो। हेर्नुहोस्, अब डोजर चलाएर अलिकति मेरो तालु पनि गएको छ, देखाउनु मिल्दैन फेरि, टोपीले छोपेको छ। हेर्नुहोस्, अब हेर्नुहोस्, अब काङ्ग्रेस जहाँकै त्यहाँ रहेछ, कहिले देउपाको अब हामीले खरो उहाँले चाहिँ कन्ट्रोल गर्नु सक्नु भएको छैन। हेर्नुहोस्, यस्तो स्थितिमा छ यो देशको अवस्था। हेर्दाखेरि नाजुक छ। हेर्नुहोस्, अब काङ्ग्रेस बोल्न सकेको छैन, कराउन सकेको छैन। अब चाहिँ देउबाजीले बोल्नु थियो, बोलेको छैन, म बोलेको छु, मेरो कुरा कसैले सुन्दैन। हेर्नुहोस्, यस्तो स्थितिमा छ।
उहाँले पनि मिठो तरिकाले राखेर जानुभयो। त्यसै गरी हामी अब फेरि नेता गर्नु आउने पालो छ। हाम्रो यहाँ पत्रकार मित्र पनि आउनुहुन्छ, बोलाउन चाहन्छु उहाँलाई चाहिँ।
यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र नेपाल टेलिभिजनमा प्रस्तुत भइरहेको छ कार्यक्रम जनचासो। जनचासोमा आज हामीसँग हुनुहुन्छ नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी। कार्यक्रममा हामीसँग यति बेला शेरबहादुर देउवा हुनुहुन्छ। कार्यक्रममा शेरबहादुरज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। सम्मान के छैन
प्रधानमन्त्रीज्यू, यो कार्यक्रम सम्मान गर्ने होइन, तपाईँसँग इन्टरभ्यू लिने कार्यक्रम हो। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु।
अब
पूर्व प्रधानमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
अब कहाँ पूर्व भने पश्चिमको प्रधानमन्त्री हो, पूर्व केपी ओली के कम्युनिस्ट हो, सबै पूर्व पश्चिम भयो डन्ड्र हो। डन्ड्रको त गीत छ, घुमा झुमा क्या मसँग क्या गीत सबै छ, गीत पनि छ ओरिजिनल। पश्चिमका मान्छे हो।
हेर्नुहोस् पूर्व प्रधानमन्त्रीज्यू, तपाईँ त भन्नुहुन्छ नि त पार्टीलाई कन्ट्रोल गर्छु, प्रतिपक्षलाई नि कन्ट्रोल गर्छु भनेर, तर सक्नु भएन नि त।
सकेको छु, सकेको सबै सकेको छु, कन्ट्रोल सकेको छैन। अब रिमोट मेरो हातमा छैन, अरूको हातमा छ, क्या गर्ने? अब रिमोट मेरो हातमा सबै कन्ट्रोल गर्नु।
शेरबहादुर देउवाजी, सडक पनि तताउँछु भन्नुहुन्छ, सदन पनि तताउँछु भन्नुहुन्छ, तर काहीँ तात्न सके अवस्था होइन त।
किन ताजा छैन भाइ? ताजा छ, ताजा छ, ताजाको छ, बोल्या छ, कराए त कसैले सुनेर सुनेको सुन्दै सुनेर हौसला कुरा गरेको छ। ताजा छ, हामी सबै तयार छौँ।
तपाईँलाई त असफल सभापति भनेर आरोप लागेको छ नि त। तपाईँ कस्तो के हो यसको बारेमा तपाईँ?
अब मलाई बडा बेकार कुरा खालि ओ हाई कुरा भ्रम हो खालि। असफल सफल सफल छु।
हेर्नुहोस् शेरबहादुर देउवाजी, म तपाईँलाई केही प्रश्न सोधौँ, गिज्जे प्रश्न सोधौँ।
मलाई पढेको मान्छे हो, सोध्छु।
त्यसो भए भनिदिनुहोस् त प्रधानमन्त्रीज्यू, त्यसो भए तपाईँ भन्नुहोस्, एक साथी पल्टाउनुहोस् भाइ। तपाईँ त्यसो भए भन्नुहोस्, त्यसो भए तपाईँ के भन्नुहोस् भने विश्वमा कतिवटा देश छन् जनतालाई भनिदिनुहोस् त।
कतिपय जनतालाई सिकाएको वाक्क देख्न विश्वमा एउटा मात्र देश हो, त्यो नेपाल देश हो, जम्मै विदेश हो।
हाम्रो सामनाको एकदमै के भन्ने, तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोला।
प्रधानमन्त्रीजी, गुरुत्व आकर्षणको नियम अनुसार पाकेको आँप माथितिर नखसेर तलतिर किन खस्छ कृपया भन्नुहोस् त।
डान्सरहरू कस्तो लाग्छ तपाईँहरूलाई भन्नु कृपया। हाम्रो शोभा बुनु प्रस्तुति,
खाए बडा कति
कविता शिष, है।
अब मलाई अब कति भन्ने कति सुन्दा सुन्दैन, म वाक्क बिर्को अब खाने मान्छे पनि तल्लै हुन्छ नि, कहाँ खस्छ, माथि जान्छ तल्लै खस्छ।
यता सरल दाजु हुनुहुन्छ, यता हाम्रो इन्चार्ज कमान्डर।
प्रधानमन्त्रीज्यू भने पछाडि खाने मान्छे तल भएर आँट तल खस्या हो।
अझ
तपाईँले भनेको कुरा जनताले बुझ्छ नि त।
आफैले बुझ्यो आफै बुझ्दैन भने जनता कसरी बुझ्छन्? बुझ्नु
प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, तपाईँलाई अन्तिम प्रश्न छ, तपाईँ फ्याट्टै भन्नुहोस् त, विमानभन्दा रकेट किन छिटो दौडिन्छ?
कति भन्ने बड्डा कति भन्ने वाक्क बिख भएको छ। विमानभन्दा रकेट किन दिनु? जसको पछाडि आएको हुन्छ त्यो पनि बुझिहाल्छ। अब तपाईँको पछाडि आएर तपाईँको बुझ्नुहुन्छ, सबै बुझ्छ।